तपाईको गाउँको एउटा डाँडो अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थल बन्दैछ भने त्यहाँनिर तपाईले 2 महिना मात्र फ्रीमा श्रमदान हैन, तपाईले 10,000 पनि सहयोग गर्नुहुन्छ। तपाईसँग भयो भने तपाईले 1 लाख पनि सहयोग गर्नुहुन्छ। यो 1 लाखले, यो 2 महिनाको श्रमदानले भोलि बिहान तपाईको छोरा नाति प्लातीहरूलाई विदेश जाने अवस्था चाहिँ सिर्जना गरिदिँदैन, उनीहरूलाई नेपालमै रोजगारी सिर्जना गरिदिन्छ। समग्र तपाईको समाजको विकास हुन्छ, तपाईको गाउँको विकास हुन्छ, जिल्लाको विकास हुन्छ र समग्र देशकै विकास हुन्छ। एउटा टोल मिल्यो भने, एउटा सिङ्गो गाउँ मिल्यो भने, एउटा समाज मिल्यो भने, एउटा गाउँपालिका नै मिल्यो भने त्यो गाउँपालिकामा एउटा टुरिज्म एट्र्याक्सन पोइन्ट हामीहरूले डेभलप गर्न सकिन्छ। र तपाईँ सोच्नुहोस्, टुरिज्म एट्र्याक्सन पोइन्ट चाहिँ डेभलप मात्र पनि गर्नुभयो भने के होला त्यहाँ? एक दिन दुई दिन बिस्तारै चाहिँ के होला? नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा म नरेश अर्यालको आज पनि एउटा नयाँ र अति महत्त्वपूर्ण विषयवस्तु लिएर म तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले समावेश गरेको छु नेपालको, समग्र नेपालको विकास र हामी जति पनि नेपालको दूर दराज गाउँहरूमा छौँ त्यो गाउँको विकास र गाउँमा बस्ने मान्छेहरूले त्यहीँदेखि कसरी रोजगारी सिर्जना गर्न सक्छन् त्यसको बारेमा बताउन गइरहेको छु। यो कसरी गर्न सकिन्छ भने टुरिज्मले, जुन पर्यटकहरू हुन्छन् ती पर्यटकहरूले गर्दाखेरि गर्न सकिन्छ। पर्यटकीय हिसाबले नेपालको तराईदेखि पहाडसम्म, पहाडको खोला नाला झरना, नेपालको तालहरूदेखि लिएर नेपालको बाटो डाँडा काँडा सम्पूर्ण भागहरू पर्यटकीय दृष्टिकोणले अति उपयोगी छन्। मात्र के छ भने तिनीहरू यत्तिकै डाँडा छन् भने डाँडै भएर बसिरहेका छन्, खोला छन् भने खोलै भएर बसिसकेका छन्, नालाहरू छन् भने त्यतिकै बसिरहेका छन्। तिनीहरूको सदुपयोग हामीहरूले गरिराखेका छैनौँ। नजिकैको एउटा उदाहरण के मात्र पनि हेर्न सकिन्छ भने दुबईले हिजो बिहान दुबईमा बालुवा मात्र थियो, त्यसपछि त्यहाँनिर तेल उत्खनन गरियो, समग्र दुबईको विकास गरियो। अनि अब तेल त सकिन्छ, जमिनभित्रको पदार्थ न हो, त्यो निकाल्दा निकाल्दा सकिन्छ एक दिन। अब चाहिँ केही अल्टरनेटिभ वेहरू हामीहरूले फाइन्ड आउट गर्नुपर्छ भनेर फेरि दुबई कतातिर लाग्यो भने टुरिज्मतिर। अहिले चाहिँ दुबई टुरिज्म एट्र्याक्सनको मेन एउटा फोकल पोइन्टमा छ। त्यो पनि आर्टिफिसियल, सम्पूर्ण मानव निर्मित संरचनाहरू मात्र छ त्यहाँनिर। त्यहाँ जानको लागि विश्वभरिका मान्छेहरू लाइन लागेर आउने गर्छन्। तर नेपाल आर्टिफिसियल नभइकन जुन एउटा नेचुरल ब्युटी छ, नेचुरल टुरिज्मका जति पनि यहाँनिर सम्भावनाहरू छन् ती यतिकै हराएर गइरहेका छन्। हामीहरू पनि नेपालको कतिपय टुरिज्म प्लेसहरूमा पुगेका छैनौँ, तर थाइल्यान्डको टुर प्याकेज बुक गर्छौँ हामीहरूले, दुबईको टुरिज्म प्याकेज हामी बुक गरेर दुबई पुग्छौँ। तर नेपालको कतिपय स्थानहरू छन् दुबईभन्दा सुन्दर, दुबईभन्दा अति आनन्द आउने स्थानहरू छन्। हामी टुर जाने किन? हामीसँग चाहिँ जति पनि स्ट्रेसहरू हुन्छ होइन, मान्छेहरू काम गर्दा गर्दा आफ्नो दैनिकीबाट धेरै थाकिसकेपछि जति पनि एउटा समय हुन्छ त्यो समयलाई म्यानेज गरेर आफ्नो रिल्याक्सेसनको लागि, आनन्द एउटा चाहिँ अनुभूति गर्नको लागि मान्छेहरू घुम्न जाने गर्दछन्। म, तपाईँ, हामी सबैजना। त्यसको लागि जुन आर्टिफिसियल जति पनि कुराहरू छन् त्योभन्दा त नेपालको जुन प्राकृतिक सौन्दर्यता छ, प्राकृतिक टुरिज्म प्लेसहरू जति छन् त्यहाँनिर जाँदाखेरि आनन्द आउँछ नि, होइन? यसको लागि धेरै केही पनि गर्नु पर्दैन, यसको लागि केही गर्नै पर्दैन। यसको लागि एउटा प्रोपर मेकानिजम मात्र बनाउनु पर्दछ। यदि राम्रोसँग मेकानिजम भयो र स्थानीय स्तरमा ल एबिसी कुनै गाउँपालिकाबाट हुनुहुन्छ, एबिसी कुनै गाउँबाट हुनुहुन्छ, तपाईँको गाउँमा राम्रो डाँडाकाँडाहरू छ, त्यो डाँडाबाट घाम सूर्य उदाएको देखिन्छ, हिमालहरू देखिन्छन् भने त्यो डाँडामा एक दुईवटा होटलहरू बनाउने, त्यहाँनिर जानको लागि केही बन्जी जम्प लगायतका रस्सीबाट झुन्डिने अनेक हुन्छन् अहिले, ती कुराहरू मात्र पनि बनाइदिने होइन, ती बनाइदिने, त्यहाँनिर थोरै बिजुलीको व्यवस्थापन गर्ने, वाइफाईको व्यवस्थापन गर्ने, जानको लागि चाहिँ मान्छेहरू हाइकिङ गरेर जाओस्, त्यहाँनिर ट्र्याकिङ गरेर जाओस्, एउटा राम्रो पेडेस्ट्रियन वाकवे मात्र बनाइदियौँ भने पनि अनि हामीहरूले थोरै त्यसलाई सोसियल मिडियाहरूमा प्रमोट गऱ्यौँ भने अटोमेटिकली जति पनि टुरिज्महरू हुन्छन्, टुरिस्टहरू हुन्छन्, त्यस स्थानसम्म आइपुग्छन्। हामी हरेक कुराहरू सरकारले गरिदिन्छ कि भनेर कुरिरहेका हुन्छौँ। यो हाम्रो सबैभन्दा ठुलो गल्ती हुन्छ कि जस्तो मलाई लाग्छ, होइन? हामी कुनै पनि एउटा स्थानमा छौँ, त्यो स्थानमा त्यहाँनिर चाहिँ सम्भावनाहरू के छन्, होइन? त्यो सम्भावनालाई प्रयोग गर्दाखेरि जुन स्थानीय स्तरमा रोजगारीहरू सिर्जना हुन्छन् कि हुँदैनन्? ल मान्नुहोस्, तपाईँले स्थानीय स्तरमा कुनै पनि टुरिज्म एउटा सम्भावना छ, त्यो सम्भावनालाई तपाईँले सम्पूर्ण गाउँहरूमा डिसिजन गरेर गाउँपालिका अथवा तपाईँको नगरपालिका छ, वार्ड छ, केमा हुन्छ डिसिजन गरिसकेपछि यसलाई टुरिज्म एउटा पोइन्ट बनाउनु पर्यो भनेर तपाईँहरू आफै सल्लाह गर्नुभयो भने हैन? तपाईको समाज बन्छ भने तपाईको समाज पनि बन्छ, तपाईको जिल्ला बन्छ, देश बन्छ, समग्र देशको विकास हुन्छ भने तपाईले 25 दिन फ्रीमा श्रमदान गर्न नसक्ने? सकिन्छ नि मजाले श्रमदान गर्नको लागि। आफ्नो जति पनि छोरा नातिहरू छन् तिनीहरू फेरि विदेश जाने समस्या आइ नपरोस्, अनस्किल्ड भएर विदेश जाने समस्याहरू आइ नपरोस्। जति पनि विदेशीहरू छन् ती विदेशीहरू नेपालमै घुम्न आउन्, हाम्रो छोरा नातिहरूलाई यहीँनिर उनीहरूको लागि रोजगारीको अवसरहरू सिर्जना भइराखुन्। तपाईँहरू हामी सबैजनाले यही चाहन्छौँ। र त्यसको लागि हामीले 25 दिन होइन 2 महिना पनि फ्रीमै श्रमदान गर्न सक्छौँ। मात्र राज्यले यहाँनिर के गरिदिनु पर्यो भने जुन मेजर सिटीहरू छन्, मेजर स्थानदेखि त्यहाँसम्म आउनको लागि ट्रान्सपोर्टेसनको व्यवस्था गरिदिनु पर्यो, हुन्छ भने इलेक्ट्रिसिटीको व्यवस्था गरिदिनु पर्यो। त्यति मात्र गरिदियो भने बाँकी कुरा त सबै हामीहरूले गर्न सकिन्छ। र अर्को कुरा राज्यले के पनि गर्न सक्छ भने त्यसको प्रमोट पनि गरिदिन सक्छ। टुरिज्म प्लेसहरू यहाँनिर छ भनेर जुन टुरिज्म इन्फर्मेसन सेन्टरहरू हुन्छन् त्यहाँबाट चाहिँ यहाँ पनि छ टुरिज्म प्लेस, यहाँ यस्तो यस्तो स्पेसलिटी छ भनेर त्यो पनि गरिदियो भने इनफ हुन्छ। अहिले नेपालमा पनि कतिपय मान्छेहरू डेली लाइफबाट बोर भइरहेका हुन्छन्, उनीहरूलाई शान्त वातावरण खोजिरहेका हुन्छन्, आनन्द तरिकाले कहाँनिर बस्न पाइन्छ, एक दुई दिन भए पनि रिल्याक्स तरिकाले बिताउन पाए हुन्थ्यो। यो दैनिकी जीवनबाट फ्रस्ट्रेट भइरहेका मान्छे हुन्छन्, कसैलाई के किसिमको टेन्सन हुन्छ, कसैलाई के किसिमको टेन्सन हुन्छ हैन। त्यसबाट मान्छेहरू टाढा हुनको लागि विदेश जानुपर्ने अवस्था छ। तर नेपालको जसरी अहिले मुस्ताङमा जाने पर्यटकहरूको सङ्ख्या बढ्दै गइरहेको छ दिनानुदिन, रारा जानेको सङ्ख्या त्यसरी नै बढिरहेको छ हैन। त्यस्तै रारा जस्तै, त्यस्तै मुस्ताङ जस्तै अझ त्यसभन्दा राम्रा स्थानहरू पनि होलान् या नहोलान्, त्यस्तै स्थानहरू नेपालमा पर्याप्त मात्रामा छन्। कतिपय ठाउँमा तालहरू छन्, कतिपय स्थानमा जसरी यहाँ सारङकोट भनिन्छ पोखराको, यहाँनिर नगरकोट भनिन्छ, त्यस्तै सूर्योदयको हेर्न मिल्ने स्थानहरू छन्। कतिपय स्थानहरूमा केबल कारहरू लगाउन सकिन्छ। केबल कार लगाउन सम्भावना भएको स्थानहरूमा कसै कोही पनि प्राइभेट कम्पनीहरूलाई ठेक्का दिएर केबल कार लगाउन सकिन्छ। हामीहरूले त्यहाँनिर बङ्जी जम्प गराउन लगाउन सकिन्छ, फ्लाइ जिप लगाउन सकिन्छ त्यहाँनिर। अनि त्यहाँको लोकल त्यहाँनिर जति पनि पर्यटकहरू जान्छन्, पर्यटकहरू गइसकेपछि एउटा चाहिँ होटलहरूको एउटा युनियन बनाउने, सानो सङ्गठन बनाउने, पर्यटकहरू गइसकेपछि स्थानीय एउटा जुन कला संस्कृति छ त्यसलाई देखाइदिने हैन। त्यति मात्र गऱ्यौँ भने पनि त्यहाँनिर नम्बर अफ जुन टुरिज्महरू हुन्छन् त्यो बढ्दै बढ्दै जान्छ। अनि बस्नको लागि पनि तपाईँहरूले पहिला जस्तो ठुलो गगनचुम्बी महलहरू चाहिँदैनन्। मान्छेहरू गगनचुम्बी महलमा बसिरहेका हुन्छन्, सिमेन्टेड घरमा बसिरहेका हुन्छन्, राम्रो बेडमा घरमै सुतिरहेका हुन्छन्। उनीहरूलाई मात्र आनन्द चाहिन्छ, नयाँ कुराको अनुभव मात्र चाहिन्छ उनीहरूलाई। त्यसको लागि उनीहरूलाई के गर्ने भने खाना बनाउनको लागि एउटा किचन भयो, बसेर खानाको लागि एक स्थान भयो, बाँकी चाहिँ तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भने टेन्ट, हरेक स्थानमा टेन्ट लगाइदिने। त्यो टेन्टमा चाहिँ बाहिरी जति पनि जङ्गली जनावरहरू छन् तिनीहरूले आक्रमण नगरून् भनेर फेन्स लगाइदिने हामीहरूले। अनि बाढी पहिरो नआओस् भनेर त्यो स्पेसिफिक एरिया सिलेक्ट गरेर हामीले त्यहाँनिर पनि त्यो टेन्ट लगाइदियो भने मान्छेहरूलाई बस्नको लागि पनि कुनै पनि समस्या हुँदैन। एउटा टेन्ट तपाईँले राम्रो तरिकाको टेन्ट किन्नुभयो भने 5 देखि 6 हजार रुपियाँमा आउँछ। इन्भेस्टमेन्टको हिसाबले पनि नितान्तै कम हुन्छ। खाना पनि विदेशी खानाहरू बनाउनु पर्ने आवश्यकै हुँदैन। स्थानीय लोकल, त्यहाँको लोकल रेसिपी के छ, ट्रेडिसनल फुडहरू के छन् त्यो खुवाइदिनुहोस्। आवश्यक पर्छ भने बाहिरी जुन खानाहरू छन् त्यो बनाउने किसिमको पनि मेन पावर तपाईँहरूले राख्नुहोस्। यति मात्र पनि गर्नुभयो भने नेपालको हरेक गाउँ गाउँमा, हरेक स्थानमा, देशको विभिन्न कुना कुनामा नेपाल त टुरिज्म जुन पर्यटकीय हिसाबले सम्भावना भएका धेरै स्थानहरू छन्, अथवा नेपाल नै समग्रमा पर्यटकीय हिसाबले सम्भावना सारा नेपाल सम्भावना भएको देश हो। त्यो भएको कारणले गर्दाखेरि यस्तो देशमा जन्म भएका हामी युवाहरू, म जस्ता युवाहरू जति पनि छौँ, हामीहरूमा एउटा विवशता छ, एउटा बाध्यता छ। नेपालमा पढियो, पढिसकेपछि लोकसेवा आयोग लड्नु पर्यो, अनि राम्रोसँग जागिर पाएन, लोकसेवा आयोगमा पनि नाम निकाल्न सकेन भने बिजनेस गर्नु पर्यो, बिजनेस गर्नको लागि इन्भेस्टमेन्ट चाहियो, इन्भेस्टमेन्ट छैन, अनि त्यो इन्भेस्टमेन्ट नभइसकेपछि विदेश जानुपर्ने आवश्यकता छ। तर यही समस्यालाई चाहिँ हामीहरूले कहिल्यै पनि सिरियस लिँदैनौँ। यदि हामीहरूले सिरियसली लियौँ भने, एउटा टोल मिल्यौँ भने, एउटा सिङ्गो गाउँ मिल्यौँ भने, एउटा समाज मिल्यौँ भने, एउटा गाउँपालिका नै मिल्यो भने त्यो गाउँपालिकामा एउटा टुरिज्म एट्र्याक्सन पोइन्ट हामीहरूले डेभलप गर्न सकिन्छ। र तपाईँ सोच्नुहोस्, टुरिज्म एट्र्याक्सन पोइन्ट चाहिँ डेभलप मात्र पनि गर्नुभयो भने के होला त्यहाँ? एक दिन दुई दिन बिस्तारै चाहिँ के होला? टुरिज्म एउटा चाहिँ पर्यटकीय स्थल मात्र डेभलप गरेर पनि हुँदैन। पर्यटकीय स्थल चाहिँ डेभलप गरिसकेपछि जति पनि मान्छेहरू छन् तिनीहरूले के चलाउँछन् अहिले? म्याक्सिमम् टिकटक चलाउने गर्छन्, फेसबुक चलाउने गर्छन्, इन्स्टा चलाउने गर्छन्, अनि युट्युब हेर्ने गर्छन्। अनि जुन हाम्रो पर्यटकीय स्थल छ त्यो स्थललाई टिकटकमा राखिदिने, हैन, केही समय समयको अन्तरालमा टिकटकमा भिडियोहरू छोडिदिने, युट्युबमा भिडियोहरू बनाएर राखिदिने, गुगलमा चाहिँ म्याप सेट गरेर राखिदिने, फेसबुकमा पेज बनाइदिने, आवश्यक पर्यो भने समय सापेक्ष त्यो पेजलाई पनि बुस्ट गरिदिने, इन्स्टामा फोटोहरू अपलोड गरिदिइराख्ने, टुरिज्म जुन हाम्रो टुरिज्म प्लेस छ त्यसको बारेमा लेखेर राखिदिइराखिदिने, ब्लगहरू बनाइदिने, सकिन्छ भने सानो 5-10 हजार रुपियाँ खर्च गरेर एउटा वेबसाइट बनाइदियौँ भने पनि हामीहरू आधुनिक स्तरको एउटा पर्यटकीय स्थल त्यहाँनिर बनाउन सक्छौँ। मैले हरेक मेरो विषयवस्तुमा के मात्र कुरामा जोड दिने गर्छु भने नेपालभित्र सम्भावनै सम्भावनाहरू छन्। नेपाल यस्तो देश हो जहाँ हरेक कुराको सम्भावना छ। नेपालमा हरेक कुराहरू छ, नभएको कुराहरू छैन प्राय, हैन। यस्तो हुँदाहुँदै पनि यस्तो देशका हामी जनताहरूमा एउटा व्यवस्था के छ भने सबै बाहिरी मुलुकहरूसँग परनिर्भर हुनुपर्ने अवस्था छ। आत्मनिर्भर हुन हामी कहिले पनि सकिरहेका छैनौँ। हामीहरू आत्मनिर्भर हुनुपर्छ, विदेश छैन देशमै केही गर्नुपर्छ। यदि तपाईँको गाउँ, तपाईँको समाज गाउँ, तपाईँको गाउँको एउटा डाँडो अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थल बन्दैछ भने त्यहाँनिर तपाईँले 2 महिना मात्र फ्रीमा श्रमदान होइन, तपाईँले 10,000 पनि सहयोग गर्नुहुन्छ। तपाईँसँग भयो भने तपाईँले 1 लाख पनि सहयोग गर्नुहुन्छ। यो 1 लाखले, यो 2 महिनाको श्रमदानले भोलि बिहान तपाईँको छोरा नाति प्लातीहरूलाई विदेश जाने अवस्था चाहिँ सिर्जना गरिदिँदैन, उनीहरूलाई नेपालमै रोजगारी सिर्जना गरिदिन्छ। समग्र तपाईँको समाजको विकास हुन्छ, तपाईँको गाउँको विकास हुन्छ, जिल्लाको विकास हुन्छ र समग्र देशकै विकास हुन्छ। टुरिज्म एउटा राम्रो बिजनेस हो। देशकै लागि सबैभन्दा बेस्ट बिजनेस भनेको टुरिज्म बिजनेस हो। अहिले चाहिँ 2020 एक्सपो थियो, त्यसको पनि मेन मोटिभ के हो भने पर्यटकहरूलाई भित्राउने, हैन। पर्यटकहरूलाई देशमा भित्राएर मात्र पनि हुँदैन, तिनीहरूलाई देशमा भित्राइसकेपछि बेसिक निड्सहरू के के छन् तिनीहरूलाई। नर्मली एयरपोर्टमा आउँदाखेरि तिनीहरूलाई चेक इन हुने व्यवस्थादेखि लिएर एयरपोर्ट बाहिर आउँदाखेरि चाहिँ सरकारले यहाँनिर मेन रोल खेल्नुपर्छ। उनीहरू एयरपोर्ट बाहिर आउँदा ट्याक्सीको बार्गेनिङ होइन, सबै ट्याक्सी ड्राइभरहरू नमस्ते कहाँ जाने हजुर भनेर सोध्ने ट्याक्सी ड्राइभरहरू चाहियो त्यहाँनिर। उनीहरूलाई एक्ज्याक्टली लोकेसनसम्म पुर्याउनु पर्यो, उनीहरूलाई कहाँनिर जाने त्यो लोकेसनको एक्ज्याक्टली इन्फर्मेसन दिने स्थानहरू चाहियो। अनि हामीहरू पनि सभ्य हुनु पर्यो, उनीहरूलाई शिष्टाचार गर्नु पर्यो, उनीहरूलाई चाहिँ आदर सम्मान गर्न हामीहरूले पनि सिक्नु पर्यो। पर्यटकहरू मात्र आएर यहाँनिर हुँदैन, उनीहरूलाई हामीले जुन सम्मान गर्नुपर्ने, उनीहरूका जति पनि बेसिक निड्सहरू हुन्छन् ती निड्सहरू हामीले चाहिँ फुलफिल गर्न सक्नु पर्यो। एउटा चाहिँ विदेशबाट पर्यटकहरू भित्राउने कुरा रह्यो, अर्को देशबाट जति पनि पर्यटकहरू बनेर अर्को देशमा जानुहुन्छ त्यसलाई पनि कम गऱ्यो भने स्वत नेपालको विकास हुन्छ। देशको विकास गर्नको लागि, देशमा विकास गर्नको लागि राजनीतिक दलका नेताहरूलाई मात्र हामीहरूले घचघचाइराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। हामीहरू सबैले म देशको नागरिक हो, यो देशको विकास गर्नुपर्छ भनेर म, तपाईँ, हाम्रो समाज र हामी सबैले यो कुरा मनन गऱ्यो भने देशको विकास गर्न कति पनि समय लाग्दैन। त दर्शक महानुभावहरू, आजको विषयवस्तुलाई मैले यहीँनिर अन्त्य गर्न चाहन्छु। यदि तपाईँहरूले बिजनेस रिलेटेड कुनै पनि आइडिया, इम्पोर्ट एक्सपोर्ट सम्बन्धी आइडिया, नेपालको उत्पादनलाई विदेशमा कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा बुझ्न चाहनुहुन्छ, नयाँ बिजनेस सुरुवात गर्दै हुनुहुन्छ त्यसलाई कसरी एक्सप्यान्ड गर्ने, अथवा बिजनेस सुरु गर्नभन्दा पहिला के के कुराहरू गर्नुपर्छ, समग्रमा बिजनेस सम्बन्धी आइडिया लिन चाहनुहुन्छ भने तल वाट्सएप नम्बर दिएको छ, त्यो वाट्सएप नम्बरमा सम्पर्क गरेर तपाईँले डिटेलमा जानकारी लिन सक्नुहुन्छ। हाम्रो रजिस्टर्ड कम्पनी हो, हाम्रो कम्पनीबाट हामीहरूले business related, import export related आइडियादेखि लिएर अन्य धेरै सुविधाहरू दिने गर्छौँ। यति भन्दै आजको विषयवस्तुबाट यहीँ बिदा लिन चाहन्छु। नमस्ते, शुभ दिन।